ॐ श्री परमात्मने नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। यस्तो राम्रो मनुष्यको पायौँ जन्म, यस्तो राम्रो मनुष्यको पायौँ जन्म, मन चित्त हरिको कीर्तनमा, मन चित्त हरिको कीर्तनमा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। राधा पुरुषोत्तम भगवान की, भक्तवत्सल भगवान की। वर्णानाम अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। पाशाङ्कुशधरे पाणि वीणा पुस्तकधारिणी, मम वक्त्रवशे नित्यं दुग्धे कुण्डे सुनिर्मला। हरे नमः श्री परमात्मने नमः। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवाञ्छा कल्पतरु तटिर्विदुर पीताम्बरधारी अकारण करुणा वरुणालय, ज्ञानका सागर दयाका सागर दीन बन्धु दीननाथ परात्पर परमङ्गलेश्वर पराखिलेश्वर भगवान
कृतिको फोटो ल्याउनु भएको छ उहाँले सादारहरूले, त्यसलाई यसो साइडमा राख्नु।
भगवान बालमुकुन्दलाल प्रभुको वाङ्मय प्रतिमूर्ति स्वरूप यो पुरुषोत्तम मास महात्म्य भक्तिमय, वैराग्यमय, अर्चनामय, साधनामय, महामय महानुष्ठान महायज्ञमा श्रवण गर्नका लागि विराजमान हुनुभएका सम्पूर्ण श्रद्धेय उपस्थित परमात्माका प्यारा भगवानका भक्त सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजनहरूमा सनम्र अनुरोध बिन्ती गर्दै यसको प्रवचन हुन्जेलका लागि कल मल गफ हास्य निन्दा चिन्ता ठट्टा आदिका सारा व्यावहारिक वस्तुलाई परित्याग गर्दै मनमा भगवान श्रीहरिलाई सम्झना गर्दै अब पुरुषोत्तम मास महात्म्यको आरम्भ गरौँ। बृहद नारदीय पुराणमा आधारित कथा हो पुरुषोत्तम मास महात्म्य। आज पनि 2083 ज्येष्ठ महिनाको 3 गतेबाट आज पुरुषोत्तम मास महात्म्य आरम्भ भएको छ। त यो पुरुषोत्तम मास महात्म्यमा आज पहिलो दिनदेखि हजुरहरूले यो पुरुषोत्तम मास महात्म्यका कथाहरू बडो ध्यानास्थ भएर श्रवण गरिबक्सेला। भक्तवत्सल भगवान की जय। थोरै आयो गफ अलि धेरै हुन थाल्यो कि। अनि आमा हजुर अलिकति छेउपट्टि बसिरहेको छु, मैले हजुरको मुखै देखिनँ। भगवती आमालाई भने मैले अलि छेउपट्टि बसिरहेको छु, आँखा जुत्दैन भने पुराण सुनेको केही मजा पनि आउँदैन, रेडियो गरा जस्तो हुन्छ। अनि अगाडिपट्टि गफ गरेन मैले पनि हेर्न पाउँछु अनि गाली गर्न पनि पाउँछु होइन। हो।
ल अब यो प्रसङ्ग रहेको छ अब पुरुषोत्तम मास महात्म्य। पहिलो कुरो हजुरहरूले महात्म्य भने के? महात्म्यको अर्थ हुन्छ महिमा। महात्म्य भनेको के हो? महिमा, महत्त्व। मास भनेको महिना। पुरुषोत्तम मास महात्म्य भनेको पुरुषोत्तम महिनाको महत्त्व भने त न हो, हैन? पुरुषोत्तम मास महात्म्य, पुरुषोत्तम महिनाको कस्तो महत्त्व छ, यसको कस्तो महिमा गाइएको छ शास्त्रले, त्यही कथा हजुर हामी श्रवण गर्दैछौँ। त पुरुषोत्तम दुईटा पुरुषोत्तम हुनुहुन्छ। पुरुषोत्तम कतिवटा हुनुहुन्छ? दुईटा। एउटा मर्यादा पुरुषोत्तम, अर्को लीला पुरुषोत्तम। मर्यादा पुरुषोत्तम भनेको राम, लीला पुरुषोत्तम भनेको कृष्ण। यो चाहिँ मर्यादा पुरुषोत्तम रामको भन्दा पनि लीला पुरुषोत्तम कृष्णको बढी चर्चा हुन्छ यो पुरुषोत्तम मास महात्म्यमा। अनि हामी कथा गर्दा यो मर्यादा पुरुषोत्तम रामका कथाहरू पनि एउटा मात्रै पुरुषोत्तमको किन गरौँ त, दुवै पुरुषोत्तमको कथा गरौँ न भन्ने लागेर यहाँ राम कथाहरू पनि केही मात्रामा भन्ने अथवा पुरुषोत्तम मास महात्म्य भनिसकेपछि अथवा त्यसभन्दा पछाडि राम कथाहरू पनि भन्ने भन्ने खालको हजुरहरूको यो सल्लाह भए अनुसार म त्यतैतिर यहाँहरूलाई निवेदन गराउन चाहन्छु। सबभन्दा पहिला अब पुरुषोत्तम भनेको पुरुषहरूको सबभन्दा उत्तम भन्ने कुरा हजुरले बुझ्नुहोला। अब पुरुष भने चाहिँ जब पुर भनेको यो शरीरमा, उष भनेको रहनेवाला, आत्मा स्वरूपले रहनेवाला, सबैतिर व्यापक रहनेवाला हुनाले उहाँलाई पुरुषोत्तम भनिएको हो। र अब यो पुरुषोत्तम महात्म्यमा आरम्भ गर्न लाग्दा सबभन्दा पहिला श्लोक के छ यहाँ भने, वन्दे बन्धारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावनम कलानाथम पुरुषोत्तममद्भुतम। प्रभो, सबभन्दा पहिला म वन्दना गर्छु। कसको वन्दना गर्दछु भने वन्दे बन्दारु मन्दार भनेको कल्पवृक्ष समान भगवानको रे। कल्पवृक्ष भने वृक्ष भने त बुझ्नुहुन्छ नि, वृक्ष भनेको रुख वृक्ष। कल्पवृक्ष भने चाहिँ हामीले चाहना गरेको, हामीले इच्छा गरेको फल दिने रुख हुनाले कल्पवृक्ष भन्ने। उदाहरणलाई भन्नुपर्दा अहिले लिची खान मन लाग्यो, त्यही रुखमा फलो होइन। मलाई अहिले आँप खान मन लागेको छ भनेपछि त्यसमा आँप फलो होइन। अहिले त यो गर्मी महिना हो, जेठ महिना, मलाई त सुन्तला खान पाए हुन्थ्यो भन्ठानेर कल्पना गर भने त्यही वृक्षमा सुन्तला नै फलो। भनेपछि आफूले जे चितायो सोही अनुसारको फल दिने हुनाले त्यसलाई कल्पवृक्ष भन्ने हो। अनि यहाँ नि वन्दे बन्दारु मन्दारम भने चाहिँ कल्पवृक्ष समान सबैको मनोरथ भनेको भित्र मनमा लागेको इच्छा अर्थात् चिताएको पुरा पुर्याउनेवाला भगवानलाई नमस्कार वन्दना भने है। वन्दे बन्दारु मन्दारम भनेको चिताएको पुर्याउनेवाला भगवानलाई नमस्कार। कुन भगवान त भनेर सोध्या वृन्दावन विनोदिनम रे। वृन्दावन विनोदिनम भनेको वृन्दावनमा अब शोभा दिनेवाला, वृन्दावनमा रमाउनेवाला, वृन्दावनमा घुम्नेवाला भने नि। विनोद भनेको चाहिँ विनोदको अर्थ हुन्छ आनन्द है, बडो आनन्द गर्नेवाला, त्यस्तो प्रकारको वृन्दावनम कलानाथम। वृन्दावनमा हर प्रकारका कार्यहरू गर्नको लागि अब अगाडि बढ्नेवाला, कहिले पनि न अब सारा भक्तका मनमा शान्त दिलाउनेवाला, वृन्दावनमा सधैँभरि रमाउनेवाला यस्ता परमात्मा प्रभु श्री हरिका लागि बारम्बार वन्दना गर्दछु। को भने पुरुषोत्तम अद्भुतम भनेको जो अद्भुत आश्चर्य लाग्दो रे। अद्भुतको अर्थ हुन्छ आश्चर्य लाग्दो।
अब त्यस्तो प्रकारको कार्य गर्नेवाला वृन्दावन बिहारी भगवान आश्चर्यको कर्म गर्नेवाला पुरुषोत्तम भगवानका लागि म वन्दना गर्दछु भन्ने छ। हामी पनि तिनी भगवानको एकछिन वन्दना गरौँ है त। श्री कृष्ण गोविन्द हरे मुरारी, हाम्रो रक्षा गर्नुहोस् वृन्दावन बिहारी। श्री कृष्ण गोविन्द हरे मुरारी, हाम्रो रक्षा गर्नुहोस् वृन्दावन बिहारी। श्री कृष्ण गोविन्द हरि मुरारी, हाम्रो रक्षा गर्नुहोस् वृन्दावन बिहारी। हरि हाम्रो रक्षा गर्नुहोस् वृन्दावन बिहारी। सधैँभरि घुमिहिँड्छौ तिमी वृन्दावनमा, छिट्टै आई बास गर हाम्रो सफा मनमा। सधैँभरि घुम्दै हिँड्छौ तिमी वृन्दावनमा, छिट्टै आई बास गर हाम्रो सफा मनमा। सधैँभरि घुमिहिँड्छौ तिमी वृन्दावनमा, छिट्टै आई बास गर प्रभु सफा मनमा। हाम्रो छिट्टै आई बास गर हाम्रो सफा मनमा। हरि छिट्टै आई बास गर हाम्रो सफा मनमा। पुराण पुरुषोत्तम भगवान की। जब यस्ता प्रकारले भगवान परमात्मा पुरुषोत्तम भगवानको आराधना गर्नु हो। अब त्यसभन्दा पछाडि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भन्नुभयो। नारायणं नमस्कृत्य भने चाहिँ नारायण भगवानलाई नमस्कार गरेर सबभन्दा पहिला नारायण भगवानलाई नमस्कार गर्दछु। अनि अरू कसलाई गर्छु? नरम चैव नरोत्तमं, नरमा पनि उत्तम नर, नरमा पनि उत्तम नर भनेको अर्जुन। यतापट्टि कृष्ण भगवानलाई सम्झँदा अर्जुन भन्नुपर्ने हुन्छ। नारायण भनेको कृष्ण भने, अनि नरोत्तम भनेको अर्जुन भने। यतापट्टि उतापट्टिबाट भन्दाखेरि चाहिँ नारायण भनेका भगवान ईश्वरलाई, नरोत्तम भनेको नरमा पनि उत्तम नर भनेको सज्जन ज्ञानीहरूलाई भन्ने अर्थ लाग्छ त्यहाँ है। यिनलाई नमस्कार गरेर देवीं सरस्वतीं व्यासम, देवीमा पनि सरस्वती नामकी देवीलाई नमस्कार गर्छु भन्नुभयो। देवी त धेरै छन्, कुन चाहिँ देवीलाई भने सरस्वतीं रे। देवीं भनेको देवीलाई, कुन चाहिँ देवीलाई भने सरस्वती देवीलाई रे। उहाँलाई नमस्कार गरेर अनि व्यासम भनेको त्यो सरस्वतीको त्यो गाथा, त्यो सरस्वतीको कथा, त्यो सरस्वतीको रचना, सरस्वतीको प्रसाद वितरण गर्ने मान्छे चाहियो नि। प्रसाद त बनाइयो, भान्से त सरस्वती आमा हुनुभयो, प्रसाद बाँड्ने मान्छे चाहिएन। कसले बाँडिदिनु भन्दा व्यासम भनेको वेदव्यास। सरस्वतीको त्यो प्रसाद पनि बाँडिदिनेवाला भनेको त्यो सरस्वतीको कथा, त्यो पुराण सुनाइदिनेवाला व्यासम भनेका गुरुलाई। यसको अर्थ हो, व्यासमको अर्थ गुरुलाई नमस्कार गरेर ततो जय मुदिरहित भनेको जय भनेको चाहिँ धर्मशास्त्र, महाभारत, पुराण, इतिहास। जयको अर्थ चाहिँ एक थरी लाग्दैन क्या त्यहाँ पनि है। अब जे पुराण भन्न लागेको छ त स्वस्थानी भन्न लागेदेखि भन्न लाग्यो भने मैले अब स्वस्थानी भन्न लागेँ भन्ने हुन्छ। जय उदिरहित भनेको अब म स्वस्थानी भन्छु भने बुझ्नु भएन। अब भागवत भन्न लाग्यो, म अब भागवतको कथा गर्छु भन्न खोजेको हो। रामायण भन्न लाग्दाखेरि म रामको कथा अब यहाँबाट सुरुवात गर्छु भने जयको अर्थ चाहिँ धर्मशास्त्र, वेद, पुराण, इतिहास भयो सबैलाई भन्ने हो। जयको अर्थ हुन्छ कल्याण गर्नेवाला भनेको शास्त्रले त हाम्रो कल्याण गर्ने हो, त्यो कल्याणकारी कुरा चाहिँ म हजुरलाई बताउँछु भनेर यहाँ बताउनु भएको छ। र श्रावितम नारदम पूर्वे नारायण तपोसिना पुरुषोत्तम महाशय माहात्म्यं श्रावयामिव। आज म तपाईहरुलाई अघि रे नारदम भनेको नारद मुनिले नारायण तपस्विना नारायणको मुखारविन्दबाट नारायण भगवानले पुरुषोत्तम महिनाको महात्मा सुन्नुभएको थियो। नारायणले नारदलाई सुनाएको कथा म हजुरलाई सुनाउँछु, ध्यान दिएर सुनिबक्स्यो भन्नुभयो। यसै प्रसङ्गमा अघि कुनै समयमा एक समयको कुरा हो। नैमिषारण्यमा जग्मुर मुनय सत्रकामया असितो दैवल पैल सुमन्तु पिपलायन। नैमिषारण्य नामरेको पवित्र पावन क्षेत्रमा सारा ऋषिहरू जम्मा हुनुभयो। असित आउनुभयो, देवल आउनुभयो, पैल नामरेको ऋषि, सुमन्तु नामरेका ऋषि, पिपलायन नामरेको ऋषि सुमन्तु हुनुभयो, काश्यप हुनुभयो, जाबली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग, पर्वत, आपस्तम्भ, माण्डव्य, अगस्ती, कात्यायन ऋषि, रथित, ऋभु, कपिल, रैव, गौतम, मुद्गल, कौशिक, गालव, क्रतु, अत्रि, प्रभुस्त्रित, बौधायन, वसु, कौडिन्य, पृथु, हारे, धूम्र, शङ्कु, संकृति, सन्द्री, विभाण्ड, पङ्ग, गर्ग, काणाद, जमदग्नि, भारद्वाज, शतानन्द आदि गरेका सारा सारा ठुला ठुला ऋषिहरू जो जो यहाँ रहनु भएको थियो सम्पूर्ण ऋषिहरू त्यो ठाउँमा आइपुग्नु भयो रे। त्यस्ता प्रकारका ऋषिहरू शिष्यहरूलाई साथमा लिएर ब्रह्मको ध्यान गर्नको लागि भनेर उहाँ तयार हुनुभयो। वेद वेदाङ्ग पारन भएका ऋषिहरू पूर्ण ब्रह्म परब्रह्म परमात्माको गर्छु ध्यान, किनकि उनी भगवानलाई सबले वन्दना गर्दछन् भनेर अब भन्नुहुन्छ। ब्रह्मा विष्णु महेश्वरले गर्छन् सधैँ ध्यान, उनै ईश्वर पुरुषोत्तमको गरौँ वन्दना। ब्रह्मा विष्णु महेश्वरले गर्छन् सधैँ ध्यान, उनै ईश्वर परमेश्वरको गरौँ वन्दना। ब्रह्मा विष्णु महेश्वरले गर्छन् सधैँ ध्यान, उनै ईश्वर पुरुषोत्तमको गरौँ वन्दना। हरि हरि उनै ईश्वर पुरुषोत्तमको गरौँ वन्दना। सधैँभरि घुमिहिँड्छौ प्रभु वृन्दावनमा, कहिले आई बस्नुहुन्छ हाम्रो यसो मनमा। सधैँभरि घुम्दै हिँड्ने तिमी वृन्दावनमा, कहिले आई बस्छौ कृष्ण हाम्रो चोखो मनमा। सधैँभरि घुम्दै हिँड्ने गर्नुहुन्छ वनमा, कहिले आई बस्नुहुन्छ हाम्रो चोखो मनमा। अरे कहिले आई बस्नुहुन्छ हाम्रो चोखो मनमा। अरे कहिले आई बस्नुहुन्छ हाम्रो चोखो मनमा। हरे भक्तवत्सल भगवान की। सधैँभरि वृन्दावनमा मात्रै घुमी घुमी हिँड्नुहुन्छ भगवान, कहिले आएर हाम्रा मनमा बस्नुहुन्छ भनेर सबैजना ऋषिहरूले पूर्ण ब्रह्म परमेश्वर भगवान पुरुषोत्तमको ध्यान गर्नुहुन्थ्यो रे। उहाँहरू कस्ता प्रकारका हुनुहुन्थ्यो ऋषिहरू भनेदेखि लोकानुग्रहकर्ता र परोपकृतिशालिन परप्रियरता शैव स्रोतस्मार्त परायणा। स्रोत भनेको वेद, स्मार्त भनेको स्मृति। वेदलाई स्रोत भनेको श्रुति भन्छन्, स्मृति होइन। श्रुति र स्मृतिमा पारङ्गत भएका त्यस्ता ऋषिहरू परप्रियरता भनेको अर्काको प्रिय गर्ने, अर्काको भलो गर्ने, अर्काको राम्रो गर्ने, नराम्रो कहिले पनि नगर्ने, त्यस्तो प्रकारको उहाँहरूको स्वभाव थियो। अनि लोकानुग्रहकर्ता भनेको सारा प्राणीहरूको अनुग्रह गर्ने, सबैको दया गर्ने, सबैको माया गर्ने, अर्काको कल्याण गर्नमा तत्पर रहने, सधैँ परोपकार गरिरहने, सारा प्राणीहरूको भलाइ मात्रै गर्ने, यस्ता प्रकारका ऋषिहरू नैमिषारण्य नामका क्षेत्रमा आएर अहिले मैले जो बताएको थिएँ जति जति नामको ऋषिहरूको असित देव लगायत ऋषिहरू त्यहाँबाट सुरुवात भएर पृथुश्रवा नाम गरेको ऋषिहरूसम्म जो जति छन् ती सम्पूर्ण नैमिषारण्य नाम रहेको क्षेत्रमा गएर एउटा यज्ञ गर्छु भनेर आँट्नु पऱ्यो ती ऋषिहरूले। अहिले बताएका ऋषिहरूले अर्काको भलो गर्नको लागि नैमिषारण्य नाम रहेको क्षेत्रमा आएर यज्ञ गर्नुभयो भन्ने कुरा भए। यो एउटा कथा है। अब अर्को अर्थ यहाँ फेरि जोड्नुपर्ने छ। उहाँहरू चाहिँ आएर यो अर्काको भलो गर्नको लागि भनेर आएर पूर्ण ब्रह्म परमेश्वर भगवान पुरुषोत्तमको ध्यान गरेर बसिराख्नु भएको थियो। तीर्थयात्राम अथो दिश गेहाद सुतोपि निर्गत, तीर्थयात्रा गरौँ भनेर सुत पौराणिक पनि घरबाट निस्कनु भयो। पृथ्वी पर्यटन भ निवेशिन दृष्टवान मुनि, पृथ्वीतिर तल सबैतिर घुमेर नैमिषारण्य नाम रहेका क्षेत्रमा जानु पर्यो भनेर नैमिषारण्य नाम रहेका क्षेत्रमा पुग्नुभयो। त्यहाँ पुग्दाखेरि उहाँका सारा चेलाहरू समेत ऋषिलाई नमस्कार गर्नुभयो। सुत पौराणिक पनि यति प्रसन्न हुनुभयो, यति हर्ष हुनुभयो कि त्यसको बयान गरेर साध्य छैन। आज ऋषिहरू आउनुभएको देख्दाखेरि ऋषिहरू पनि सुत पौराणिक आउनुभयो भनेर उहाँहरू पनि त्यतिकै प्रसन्न हुनुभयो। कस्ता प्रकारका हुनुहुन्थ्यो रे उहाँ, ती जहाँ ती मुनिश्वरहरू कस्ता प्रकारका हुनुहुन्थ्यो रे भने यहाँ बताए अनुसार ऊर्ध्व पुण्य रक्त बल्कल धारिण भनेको रातो बोक्रा लगाएका, रुखा बोक्राले लगाएको राता बोक्राहरू लगाएका। अनि अर्का कस्ता प्रकारका थिए अरू? प्रसन्न वदनम भनेको अत्यन्त सुन्दर उज्यालो मुहार भएका यस्ता प्रकारका चेलाहरू पनि थिए। तिनी सारा चेलाहरूका लागि देख्नुभयो उहाँले। र यहाँ भएका जति उपस्थिति कस्ता थिए भने सबैजना हँसिला थिए रे। अब ऋषि पनि कस्तो हुनुहुन्थ्यो? साह्रै प्रसन्न वदन भनेको साह्रै उज्यालो हुनुहुन्थ्यो। राम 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 भनेर लेखेर छ अरे उहाँको सबै शरीरभरि राम नाम लेखेको अरे। राम नाम मुद्रा विराजमान। शङ्ख चक्र धरम दिव्यम भनेको शङ्ख चक्र धारण गर्नुभएको, गोपी चन्दन गोपी चन्दनले शङ्ख चक्र टक्क लेख्नु भएको, ऊर्ध्वपुण्डोधर भनेको ठाडो वैष्णवी टिको लगाउनु भएको, गलामा तुलसीको माला लगाउनु भएको, शिरमा जटा मुकुट लगाउनु भएको, यस्ता प्रकारका समस्त आपत्तिहरूबाट पनि बचाउन सक्ने त्यस्तो प्रकारका क्षमता आउनुभएको। अनि उहाँले जपन्तम परमं मन्त्रम सधैँभरि अब भगवान परमात्मा हरिको मन्त्र जपन्तम परम मन्त्रम हरे शरण अद्भुतम भनेको हरि शरण नाम रहेको यस्तो पवित्र मन्त्र सधैँभरि जपिरहनेवाला यस्ता प्रकारका थिए भनेर बुझाउनु भयो। हरि शरणम प्रभु हरि शरणम, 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 हरि शरणम प्रभु हरि शरणम। राम शरणम प्रभु राम शरणम, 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 हरि शरणम प्रभु हरि शरणम, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम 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 शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि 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 शरणं प्रभु हरि शरणं। हरि पुराण पुरुषोत्तम भगवान की। ऊर्ध्वपुण्ड भनेको ठाडो टीका लगाएका हरि शरणम हरि शरणम भन्ने भने यो मन्त्र जप्दै जप्दै आउनुभयो अरे उहाँ। उहाँ त कस्तो हुनुहुन्थ्यो रे ती सुत पौराणिकको व्याख्या गरे है यहाँ चाहिँ। सर्वशास्त्रार्थ सारज्ञ, सम्पूर्ण शास्त्रको सार ज्ञ भनेको जान्नेवाला, सर्वलोकहिते रतम सबैको भलाइ गर्न चाहनेवाला, जितेन्द्रिय इन्द्रिय जितेको। आँखाले राम्रो ठाउँतिर कतै हेर्न जाउँ भने पनि अह त्यतातिर नजाने, भगवान्कै दर्शन गर्ने। कानले अरू अरू कुरा सुन्न खोज्दाखेरि पनि त्यो नसुन्ने, भगवान्कै कथा र चर्चा सुन्ने। अनि सबैभरि सारा इन्द्रिय जित्नुभएको जितम क्रोधम रे, रिसलाई जित्या, जसले जेसुकै गरोस्। रिसलाई त उहाँले कमारो बनाउनु भएको रे। रिसले हामीलाई बटारेर अर्को काममा लगाउँछ क्या, एक थोक काम गर्न लागिरहेको छ होइन त नि। रिस उठ्यो भने के हुन्छ, तै गर म सक्दिनँ, जेसुकै गर त तिमीहरू गर भन्न फरक्कन फर्काइदिएर अन्त पुर्याइदिन्छ त्यो रिसले। अनि रिसले जता आफूलाई जा भन हामी त्यतै गएपछि के भयो, हामी रिसको कमारो भयौँ रे। तर उहाँ चाहिँ के हुनुहुन्थ्यो, रिसलाई कमारो बनाउनु भएको अरे के। जितम क्रोधमको अर्थ हुन्छ रिसलाई कमारो, त्यसले ए रिस बस बस्ने त जा भने जाने ल जा, त्यो रिसलाई चाहिँ मर्दन भनेको माडेको अरे ल, त्यसलाई तलाएर राख्नु भएको। त्यस्ता प्रकार जीवन मुक्तम जगत गुरुम, जीवन मुक्त हुनुभएको जगत गुरु। जीवन मुक्त चाहिँ कस्तो भने, कसरी जीवन मुक्त भने चाहिँ के त भन्ने अर्थ लाग्छ नि त। फेरि जीवन मुक्तको अर्थ के हो? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाटको फन्दाबाट छुटेको व्यक्ति त्यो जीवन मुक्त हुन्छ। भन्न खोजेको कुरा के हो भने केही कुरा पनि मनमा नलिने, रिस राग त्यागेको, अनि लोभ नलाग्ने, कसैको मोहमा नफसेको। मद भनेको भित्र घमण्ड भने मैले यसो गरेँ त्यसो गरेँ भनेर त्यो घमण्ड भन्ने कुरो कहिले नआउने। मात्सर्य भनेको अर्काकोलाई डाहा गर्ने स्वभाव हुन्छ। मत्सर्य भनेको अर्काले कमायो, अर्काले गर्यो, अर्काले पारो भनौँ भने त्यसलाई मात्सर्य समातो। अर्काले कमाए के गर्छ, नकमाए के गर्छ, कमाएपछि नकमाउँदा हामीलाई कमाएको पनि होइन, उसले कमाएर हामीलाई के हुने पनि होइन, हामी तल सानो हुने पनि होइन, हामी ठुलो मान्छे भन्ने पनि होइन। अब त्यसले कमाए के भयो नकमाएको भने आनन्द क्या, कसैको उ नगरे हो। त्यस्तो मान्छे चाहिँ जीवन मुक्त भएको, जीवनबाट मुक्त भयो नि त उसले त अर्काको वास्ता नगर्ने हो। त्यस्तो प्रकारको उहाँ हुनुहुन्थ्यो। जगत गुरु भनेको संसारैका गुरु, सुत नामरेका पौराणिक यस्तो हुनुहुन्थ्यो अरे। उहाँ त फेरि अर्को यहाँ के पहिचान गरेको छ उहाँको भने व्यास प्रसाद सम्पन्न, वेदव्यासको कृपाले गर्दा सम्पन्न हुनुभएको, परिपूर्ण हुनुभएको। व्यासवत विगत स्पृह भनेको व्यास जस्तै यो संसारको भौतिक पदार्थ सुख शैल भनेर यो भौतिक पदार्थमा उहाँ चाहिँ आसक्ति नराख्नुहुने यस्ता प्रकारका ज्ञानी महर्षि आउनुभयो। सुत नामरेका पौराणिक हरि शरणम हरि शरणम भन्दै आउनुभएको देख्ने बित्तिकै दृष्ट्वा ससोथाय नैमिष्या महर्षय, नैमिषारण्य बस्ने सबैजना जुरुक्क उठ्नुभयो।
प्रणम विधिवत सुतम, सुत पौराणिकका लागि विधिवत रूपमा पण्डितलाई कसरी पूजा गर्नुपर्ने थियो त्यो अनुसारको आदर्शका पूजाआजा गर्नुभयो। नम्री भूय भनेको साह्रै नम्री भएर अब आसनमा राखिदिनु भयो। अनि श्रोतु कामासमा भयो विचित्राम विविधा कथा, अब चाहिँ उहाँका साथमा सोध्नु पर्यो, किनकि उहाँलाई बोलाएको, उहाँलाई यहाँ ल्याएको भने त राम्रोसँग कथा गर्नको लागि केही कुरो बुझौँला, केही कुरो जानौँला भनेर ल्याएको भन्ने उहाँलाई भयो। र सबैजना साह्रै नम्र भएर दुई हात जोडेर भगवान परमात्मा प्रभु 88,000 ऋषिहरू सम्बोधन गर्नुहुन्छ, ठुल्नुहुन्छ। सुत सुत चिरञ्जीव भव भागवतो भवान, हजुर त साँच्चीकै भगवानको भक्त हुनुहुन्छ, भागवत हुनुहुन्छ। हजुर लामो समय बाँच्नुहोस्, किनभने अस्माभि तस्मानं तेदिन कल्पितुम सुमनोहरम, तपाईँलाई बस्नको लागि सजिलो ओछ्यान बस्ने आसन हामीले राखिदिएका छौँ। हामी चाहिँ अप्ठ्यारो गरेर बसेका छौँ भने नि पण्डितलाई हामी चाहिँ अप्ठ्यारो गरेर बसेका छौँ, हामीलाई बरु हजुरलाई चाहिँ सजिलो आसन दिएका छौँ, किनकि हजुरलाई धेरै समयसम्म बस्न सकियोस् भनेर। हामीलाई त अब चित्त नबुझे उठेर हिँडे पनि भयो नि त नि, अब पण्डित त चित्त बुझेन भनेर भन्दा भन्दै उठेर हिँडेर त भएन नि त, उसको त ऊ त बस्नु पऱ्यो नि त त्यहाँ त। त्यसकारण हजुरको लागि सजिलो आसनको हामीले व्यवस्था गरेका छौँ। अत्रासिता महाभग श्रान्तो शीत बदन दिजा, त हजुर अब यहाँ बराज गरी बक्सु भनेर बक्स्नु, हजुर साह्रै थाक्नु भएको छ भनेर सबैले बिन्ती बिसाउनु भयो। पण्डितलाई त्यहाँ राखिसकेपछि अब त थकाइ मरो होला। उहाँको ऐनाको आउँदाखेरिको अनुहारभन्दा अहिले आएको अनुहार फरक भयो नि, अलि उज्यालो भएको जस्तो लाग्यो। अब चाहिँ पक्कै पनि थकाइ मरो होला भनेर अनि थकाइ मेटिसकेको जानेर अब उहाँले अब केही कुरा सोधौँ कि जस्तो लागेर हजुरको अगाडि आएका छौँ भन्नुभयो। ऋषि हुन्छु, ऋषिहरूले सोध्नु पऱ्यो, के भन्नुभयो भने सुत सुत महाभाग भाग्यवान चाहिँ साम्प्रतम, हजुर ठुलो भाग्यमानी हुनुहुन्छ, हामी पनि भाग्यमानी छौँ, आज हजुरको साथमा दर्शन गर्न हामीले पाएका छौँ। हजुरले पराशरका छोरा वेदव्यासबाट धेरै प्रकारका शास्त्रहरू जानिसक्नु भएको छ। हजुर वेदव्यासका चेलाहरूको शिरोमणि हुनुहुन्छ, सबभन्दा बाठो चेला हजुर हुनुहुन्छ अरे। संसारे संसारे श्रोतव्याने गुणादशा, यो संसार सागरमा सुन्नुपर्ने र जान्नुपर्ने कुराहरू धेरै छन्। संसारे अस्मिन् असारे तु श्रोतव्याने सहस्रत, यो संसार भनेको असार हो, यो असारमा आर फसे बराबरीको छ। त्यसकारण यो कली यो संसारमा आएर यो कलिकालमा कुन उपायले कसरी के गरी प्रभु हाम्रो कल्याण होला बताई बक्सु भनेर प्रार्थना गर्नु हो। उहाँ भन्नुहुन्छ, हजुरको शरण पर्यौँ सुत पण्डित गुरु, भागवत कथालाई बताउ गुरुको। हजुरको शरण पर्यौँ सुत पण्डित गुरु, भागवतको कथालाई बताउ गुरु। हजुरको शरण पर्यौँ सुत पण्डित गुरु, भागवतको कथालाई बताउ गुरु। हरि भागवतको कथालाई बताउ गुरु गुरु। पुरुषोत्तम महात्म्यको आज दिन पहिलो, महात्म्य सुनाएर फाल्देऊ मनको मैलो। पुरुषोत्तम महात्म्यको आज दिन हो पहिलो, भागवत कथा सुनाई फाल्देऊ मनको मैलो। पुरुषोत्तम महात्म्यको आज दिन पहिलो, भागवत कथा सुनाई फाल्यौ मनको मैलो, गुरु भागवतको कथा सुनाई फाल्यौ मनको मैलो। यो संसार सागरमा सधैँ असार, असारलाई सपारी पारिदेऊ बेसार। संसार सागर हो सधैँ असार, असारलाई पारिदेऊ हरि बेसार। यो संसार सागर साँच्चै असार, असारलाई बनाइदेऊ तिमीले बेसार। हरि असारलाई बनाइदेऊ तिमीले बेसार। हरि हरि असारलाई बनाइदेऊ तिमीले बेसार। हरि भक्तवत्सल भगवान की। संसार यसमा असार हेतुरे, यो संसार चाहिँ असार हो अरे। असार भने के भने केहीले पनि अलिकति सार बिग्रियो भने अब काम नचल्ने भएर यसलाई के भने असार, हैन? सार जुटाउनु पर्यो नि असार त। सबभन्दा पहिला पानी चाहियो, पानी भएन भने असारमा काम छ त? बल्ल बल्ल पानी लिएर आएर भरेको, त्यही पनि कताबाट भोक्सी परेर कता बुझेर गएछ, छैन खेता पानी। त्यो पानीलाई पनि थुनेर ल्याएर खेतमा टक्क अब भरिएको, अब जोत्नु पर्यो भने गोरु पाइएन। बल्ल बल्ल पाइएको गोरु त्यही पनि बिरामी हो। बल्ल बल्ल अर्को खोरेर तयार गरेको, जोत्नलाई तयार गरेको हलो भाँचिएछ, अथवा ट्र्याक्टर लाउने ठाउँ भने ट्र्याक्टरको फाली नै खुस्कियो, एउटा एउटा हुन्छ नि त त्यो त्यो पनि मिलाएर बल्ल जोत्ने तयारी भएको, खन्ने मान्छे छैन, खन्ने मान्छे त भयो, अब रोप्ने मान्छे छैन, रोप्ने त बेला पऱ्यो, बिउ खाने ब्याडे छैन, बल्ल बल्ल ब्याडे फेला पारेको बिउ रोप्दा रोप्दै बिउ नै सक्यो। एउटा न एउटा कुराले सार नचल्दिएपछि त्यो के हुन्छ? असार, हैन? सार नचल्ने नि त, सबै कुराको सार मिलाउनु पर्ने भएर यसलाई के असार भने हो। यहाँ पनि त्यही हो अरे के, यो संसारमा अब अनि कसैलाई कसैका सन्तान नभएर दुखी, कोही धन नभएर दुखी, कोही अब तनका दुखी भनेको शरीरको गुज्रो नभएर दुखी, सबै कुरो भए पनि कोही त्यत्तिकै मनको दुखी भएर पनि दुखी बनेर हिँड्छन्। त्यसकारण यो संसार भनेको असार हो। यो असारलाई चाहिँ ए गुरु हजुरले के गर्नु पर्यो? बेसार बनाउनु पर्यो भनेको बेसार भनेको चाहिँ के? हल्दी बेसार नि। बेसार कस्तो हुन्छ भने बेसारलाई सर्वौषधि भन्छन् क्या, सर्वौषधि भन्छ नि होइन? त्यो कलशको पूजा गर्दाखेरि पनि भयो सर्वौषधि हाल्नु, नभए अलिकति बेसार हालिदिनु भन्नुहुन्छ नि त गुरुबाले। किनभने बेसार भनेको चाहिँ सबै कुरालाई औषधि हुने भएर क्या, होइन? सबै कुरालाई औषधि हुने भएको कारणले गर्दा बेसार चाहिँ बेसार के सर्वौषधि बन्यो। त्यसो हुनाले सर्वशास्त्र सारज्ञ, सम्पूर्ण शास्त्रको सार हजुरले जान्नुभएको छ, हजुरले बुझ्नुभएको छ। सर्वलोके हिते रतम, सम्पूर्ण लोकको हित गर्नेवाला हजुरै हुनुहुन्छ गुरु। हजुर जस्तो ज्ञानी, हजुर जस्तो सन्तान अब कोही पनि छैन। श्रोतव्यानि सहस्र, ए सुन्नुपर्ने कुरा त हजारौँ छन्, एउटा दुईटा मात्रै कुरा छैन। तत्र श्रेयस्करम स्वल्पम, सुन्नुपर्ने सुनाउनु पर्ने कुरा त धेरै छन्, तर श्रेयस्करम भनेको कल्याण हुने कुरा चाहिँ स्वल्पम भनेको थोरै भए पनि काम चल्छ, धेरै चाहिँदैन नि त नि, पोखती धेरै चाहिँदैन, थोरै भए पनि काम चल्ने। त्यसकारण सारभूतम शैल भयो भनेको शास्त्रको सार खिचेर थोरै हामीलाई कल्याण हुने कुरा बताइबक्सोस्। तन्नो वद महाभाग यति मनसि निश्चितम रे। शास्त्रको सार तपाईँको मनले यसलाई यो चाहिँ कुरो भन्दाखेरि चाहिँ कल्याण हुन्छ भनेर जान्नु भएको छ जे कुरा, त्यही कुरा राम्रोसँग बताइबक्सु। संसार उहाँले के भन्नुभयो भने संसार डाँडा बमग्न पारधम सुबधम चैत भनेको संसार सागरमा हामी डुबिराखेका छौँ प्रभु, यो संसार सागरबाट पार तर्ने कहिले हो? लौ न मेरो भगवान बताइबक्सो, हजुरका चरण शरण पर्यो भनेर उहाँले बिन्ती बिसाउनु भयो। के भन्नुहुन्छ? जानै लाग्यो जानै लाग्यो कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, जानै लाग्यो जानै लाग्यो कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, जानै लाग्यो जानै लाग्यो कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, जानै लाग्यो जानै लाग्यो कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो। संसारी छालमा पर्यौ माया जालमा, संसारी छालमा पर्यौ माया जालमा, पार तर्ने कहिले हो कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, पार तर्ने कहिले हो कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, पार तर्ने कहिले हो कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, जानै लाग्यो जानै लाग्यो कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, जानै लाग्यो जानै लाग्यो कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो, कृष्ण दुई दिनको मानव चोला जानै लाग्यो। भक्तवत्सल भगवान की। प्रभु, यो मानव चोला चाँडै जानेवाला छ। कुन उपायले संसारको सागरमा डुबेका हामीलाई पार लाउने उपाय छ? किनकि अज्ञान तिमिरान्धानां नेत्रदान परायण। अज्ञान भनेको अज्ञान रूपी, तिमिर भनेको अँध्यारो भने क्या। अज्ञान तिमिरान्धानाम रे, अज्ञान रूपी अँध्यारोले अन्धो भएका, अन्धो चाहिँ होइन, अन्धाले त देख्दैन, तर आँखा चाहिँ छ, तर अज्ञानले गर्दाखेरि अँध्यारो भएर नदेख्ने जस्ता भएका प्राणीहरूका लागि नेत्रदान परायण भनेको आँखा देखाउनेवाला हजुरै हुनुहुन्छ। वदशीघ्रम कथा सारम भनेको चाँडो बताउनुहोस् रे कथाको सार। भवरोग रसायनम भनेको यो भवरूपी रोगलाई हटाउनेवाला केही चिज छ भने हजुरले बताइबक्स्यो भन्नुभयो उहाँले। जब हरिलीला रसोपेत परमानन्द किन चाहियो त भन्नु होला तपाईँले। हरिलीला रसोपेतम परमानन्द कारणले भगवान हरिको कथा सुन्न पाउँदा चाहिँ परम आनन्द हुन्छ। आनन्द त आनन्द हुन्छ होइन, आनन्द क्षणिक आनन्द हुन्छ, कोही कोही दीर्घ आनन्द हुन्छ। क्षणिक सुख हुन्छ, क्षणिक राग आउँछ, क्षणिक वैराग आउँछ होइन। त्यो मान्छेमा कोही क्षणिक हुन्छ, तर यो चाहिँ परमानन्द कारण भनेको आनन्दको कारण नै परमानन्द भनेको सबभन्दा माथिको आनन्द, त्यहाँभन्दा माथि अर्को कुनै आनन्द छैन। आनन्दको नै आनन्द महानन्द भन्न खोजे क्या, महाआनन्द, बडो आनन्द, त्यस्तो प्रकारको आनन्द हुने खालको भगवानको कथा छ। भगवानको कथा सुन्दा बडो आनन्द आउँछ गुरु। पृष्ठमा शौनकादिम सुतम प्रवाच। अब त्यसरी हामीलाई बताइबक्छु भनेर भएका शौनकादि पृष्ठ भनेका शौनकादि ऋषिहरूले सोधेपछि सुतम प्रवाच प्राञ्जली सुत पौराणले भन्न लाग्नुभयो। उहाँले सोध्नुभयो, यो संसार सागरबाट कसरी तरेर जाने प्रभु, मान्छेको कल्याण कसरी होला भनेर सोधेको कुरा त्यति हो। पुरुषोत्तम महात्म्यमा त्योभन्दा बढी कुरो सोधेको छैन। त्यति दुईटा कुरा सोधेपछि अनि सुत पौराणले भन्नुभयो, शृण्वन्तु मुनयो सर्वे मधुतम सुमनोहरम। म तपाईँलाई कथा त भन्छु, तपाईँहरूलाई सुन्नु भएछ मात्रै भने भन्छु, नत्र त के खाएर भन्छु। सुन्नुहोस् पहिला मेरा कुरा सुन्नु। आदौ अहम गता प्रिपा तीर्थ पुष्कर सङ्गम। सबभन्दा पहिला हे ब्राह्मण देव हो, पुष्कर नामरेको क्षेत्रमा गएँ, त्यहाँ गएर स्नान गरेँ, त्रिऋषिहरूका लागि तृप्ति गर्नुको निम्ति सम्पूर्ण कर्महरू मैले गरेँ, पितृहरूको लागि मैले सेवा पनि गरेँ। यमुना नामरेको नदीको किनारमा पुगेँ, यमुनाबाट तीर्थात गङ्गाजी पुगेँ, त्यहाँभन्दा पछि काशी गएँ, काशीभन्दा पछाडि गयाजी गएँ, गयाजीमा गएर पितृहरूका लागि पिण्डदान गरेँ, कृष्ण बेणी गएँ, काली गण्डकी गएर नुहाउने काम गरेँ, पुलह ऋषिको आश्रममा पुगेँ, धेनुमती आदि गरेका सारा तीर्थ घुमेँ, सरस्वती नदीका किनारमा पुगेँ, त्यहाँ भएर गोदावरीतिर पुगेँ, त्यहाँ गएर 3 दिन उपवास व्रत पनि बसेँ। त्यसभन्दा पछि कृतमाला, कावेरी, ताम्रपर्णी आदि गरेका नदीहरू, नन्दा, नर्मदा, सर्मदा आदि गरेका नदीहरू घुम्दै घुम्दै सेतुबन्ध भनेको रामेश्वर पुगेँ। रामेश्वरबाट घुम्दै घुम्दै नारायण भगवानको दर्शन गर्छु भनेर म चाहिँ बदरिकाश्रममा पुगेँ। बदरिकाश्रममा पुग्दा भगवान नारायणलाई मैले देखेँ।
लाभं च परं
त नारायण नामरेका भगवानलाई त्यहाँ देखेँ अनि त्यहाँ पुगेर नारायणलाई स्तुति पनि गरेँ। त्यसभन्दा पछि सिद्ध क्षेत्र पुगेँ। यस्ता प्रकारका सारा तीर्थहरू घुम्दै घुम्दै जाँदाखेरि म कुरुन जाङ्गल नामरेको देशमा पुग्दा मैले के सुने भने हस्तिनापुर जान्छु जस्तो मनमा लाग्यो। हस्तिनापुर पुगेँ। हस्तिनापुरमा पुग्दाखेरि त राजा परीक्षित राज्य छोडेर गङ्गाजीका किनारमा गएर बसेका छन् रे भन्ने कुरो मैले सुने। ए बाबा, राजा जस्तो मान्छे त्यो राज्य राजा बन्नको लागि कति मरिमेट्छ। उहाँ चाहिँ राजा भएको मान्छे राज्य छोडेर आज गङ्गाजीको किनारमा भने त उतैतिर जानु पर्यो भनेर म त्यतातिर जाँदा राजा परीक्षितका वरिपरि को को रहेछन् रे भनेदेखि त्यहाँ त देवर्षिहरू, सिद्धहरू त्यस्ता थिए। कोही निराहार छ के छन्, के आहारै नगर्ने, कोही हावा मात्रै खाने, कोही पानी मात्रै खाने, कोही पात मात्रै खाने, कोही सास मात्रै खेल्ने, कोही फल मात्रै खाने, यस्ता यस्ता प्रकारका ऋषि महर्षिहरू वरिपरि मैले देखेँ। त्यहाँ पुग्ने बित्तिकै बडो आश्चर्य लाग्यो रे। त्यही बेलामा आश्चर्य लाग्दो कुरा चाहिँ के हो भने व्यासका छोरा महातेजवान शुकदेव स्वामी भगवान श्रीकृष्णका चरणलाई सम्झँदा सम्झँदै सम्झँदै 16 वर्षका केटा टुप्लोका आइपुग्नुभयो। अवधूत वेशमा, अब नाङ्गे भुतुङ्गो त्यस्तो प्रकार वेशमा आउनुभयो। वरिपरि ती भोललाई अब सबैजनाले अब घेरिराखेका छन्। जस्ता प्रकारले हात्ती आउँदाखेरिलाई झिङ्गाले घेरे झैँ गरेर सबले घेरिराखेका छन्। जिउभरि फुस्रो धुलो धुस्रो फुस्रो हुनुहुन्छ। त्यस्ता प्रकारका अब केटीहरूका केटा आइपुग्नुलाई तिनलाई लखड्दै लखड्दै को भनेर नचिनेर लखड्दै आइपुगेका थिए। अगाडि पछाडिपट्टिबाट तिनीहरू लखड्दै थिए। अनि ती 16 वर्षका कुमार विस्तार आफ्ना सुरमा हिँड्दै थिए। टुप्लुक्क त्यो ठाउँमा आउनु पुग्ने बित्तिकै त्यहाँ चाहिँ त उताबाट केटाकेटी र त्रिजातिहरू लखड्दै लखड्दै आएको केटालाई त्यहाँ पुग्ने बित्तिकै त्यो पात मात्रै खाने, अब पानी मात्रै खाने, फलफुल मात्रै खाने, त्यस्तो प्रकारका तपस्वीहरू भयो जति सबैले उठेर उहाँका पाउमा गएर अब दर्शन गर्नुभयो। बडो आश्चर्य लाग्यो। उनीहरूलाई त लखड्दै आउनु लागेपछि त पश्चाताप लाग्यो अरे क्या, तिनलाई चाहिँ पश्चाताप समाप्त रे होइन। यस्ता सबैजना विद्वानहरूले यिनलाई ढोगे, हामीले चाहिँ यिनलाई त नाङ्गे हिँडेको, यो त कहाँको लफङ्गो रहेछ भनेर लखड्दै पो आएको त फेरि हामीले चिनिनछौँ भनेर तिनीहरूलाई साह्रै पश्चाताप लाग्यो। परैबाट नमस्कार गरेर उनीहरू घर फर्के। अनि तिनी शुकदेव स्वामीलाई एउटा राम्रो आसन दिनुभयो। राम्रो आसन दिँदाखेरि चाहिँ अनि उहाँले तत्रोपविष्टो भगवान महामुनि व्यासाद मधु ज्ञान महाउदि चन्द्रमा रे। अरू सबैजना हिँडे, उहाँलाई उच्च आसनमा दियो। त्यहाँ बस्दाखेरि कस्तो प्रकारले कमलको केसरको कमलका पातहरूले वरिपरिबाट घेरेर माझमा भएको त्यो केसर हुन्छ नि, फुल जति किसिमको राम्रो देखिन्छ, पातहरूको माझमा फुलको शोभा भएको जस्तो वरिपरि झुम्मिएर अरूले बसे। उहाँ चाहिँ टक्क माथि आसनमा बस्नुभयो र ताराहरूका बिचमा चन्द्रमा भए जस्तै गरी आकाशमा वरिपरि तारा माझमा चन्द्रमा बसे झैँ भएर जस्तो प्रकारको शोभाले सम्पन्न हुन्छ त्यस्तै प्रकारले तत्रोपविष्टो भगवान महामुनि व्यासाद मधु ज्ञान महाउदि चन्द्रमा। व्यासका छोरा ज्ञान महावधि भनेको ज्ञानै ज्ञानका खाने ज्ञानका समुद्र। चन्द्रमा पूजा ददत ब्राह्मण कल्पिताम तदा र राज तारावृत चन्द्रमा इव, तारागणहरूका चन्द्रमा जस्तै सुविधा भएर अत्यन्त चम्किला भएर साह्रै सुन्दर स्वरूप भएर उहाँ रहन लाग्नुभयो। वेद पण्डितजी त्यहाँ बसेको मैले देखेँ भनेर सारा इतिहास र चरित्र ल्याएर बुझाइदिनु भयो भन्ने शुभका प्रसङ्ग यो पहिलो अध्यायद्वारा विस्तार भएको छ।